त्यो लडाइँमा त्यतिकै शान्ति हुने अवस्था पनि थिएनन्। केही सदस्यहरू गुमाएको थियो दुवै पक्षले। त्यो सदस्य गुमाएको भनेर डाइरेक्ट भन्न नसकिने अवस्थामा उहाँहरूको परिवारलाई आश्वस्त पार्न अथवा देखाउनको निमित्त यसरी लडाइँ भएको थियो। अनि त्यो लडाइँमा तपाईँको सदस्य गुमाइदियो अथवा चाहिँ हामीले गुमाउनु पर्यो, त्यो विडम्बना हो भनेर यसले बोध गराउँदछ। र त्यो सँगै लडाइँ यत्तिकै रोकिँदैन। दुवै पक्षका सिपाहीहरू उत्तिकै तागतिला अनि दुवैजना उत्तिकै घमासान लडाइँ लडिरहेकै अवस्थामा केही बिचमा सहकार्य गर्ने अथवा मिलाइदिने मेलमिलापकर्ता बिचमा आउँछन्। धेरै प्रयास गर्छन् त्यो मेलमिलापकर्ताले, जुन कि अब अघि नै मैले उद्घोष पनि भने, लडिनुमा जस्तै बिचमा बोङसाङ वैको गरेर दुवैका मनहरूलाई बुझाउने कोसिस गर्छ। दुवै पक्षका टिमलाई त्यो मध्यमार्गीहरूले बिचमा दुवैलाई मिलाउने कोसिस गर्छ। सेप्टाले भन्छ, सेतोले भन्छ, हामी गोर्खाली हौँ, गोर्खाका हौँ, हामीसँग धेरै चामलहरू हुन्छ अनि त्यो चामलको त्यति धेरै आवश्यक छ, त्यति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा पनि राख्छन्। अनि त्यसै गरी भोटकाहरूले भोटबाट आउनेले नुनको महत्त्व दर्शाउँछ, तैपनि द्वन्द्व समाधान हुन सक्दैन, विवाद समाधान हुन सक्दैन। त्यस बेचमा मेलमिलापकर्ताले बिचमा बुङसाङ वैको माध्यमबाट, गीतको माध्यमबाट दुवै पक्षलाई सम्झाउने अथवा दुवै पक्षलाई मिलाउने कोसिस गरिन्छ। धेरै बेरको समय, धेरै बेरको मेहनत पश्चात उहाँहरूले दुवै पक्षलाई मिलान गर्न सक्छन् र अब आइन्दा युद्ध नहोस्, अशान्ति नहोस् भन्ने उद्देश्यले माथिबाट भोटबाट आएका ले नुन ल्याएको हुन्छ र तलबाट गएको, दक्षिण साइडबाट गएको सेतो वस्त्रधारीहरूले चामल प्रयोग गरेको हुन्छ, चामल बोकेको हुन्छ। त्यसपछि भविष्यमा द्वन्द्व ननिम्तियोस्, शान्ति सुव्यवस्था स्थापित होस् भन्ने उद्देश्यले उहाँहरू लास्टमा सहजकर्ताहरूले मेलमिलाप गराउँदै गर्छन्। मेलमिलाप गराएपछि अब दुईजना बिच रहेका चिनोहरू साटासाट गरेर गीत लगाउने बन्धुत्वको भावना स्थापित होस् भनेर दुईजना बिच लगाउने कार्य पनि गरिन्छ। त्यस पश्चात चाहिँ त्यो युद्धलाई समापन गरिन्छ। विशेषतः घोडचढी नाचको समग्र सार यही हुनुपर्छ र अझै धेरै कुराहरू अध्ययन गर्न, विश्लेषण गर्न बाँकी नै छ। तैपनि हामीले बुझेको र हाम्रो संस्कारमा रहेको यो संस्कारलाई हामीले यदि नगर्ने हो, यदि नबचाउने हो भने हामीले इतिहासमा थियो रे भनेर कथाको रूपमा मात्र सम्झिन सकिन्थ्यो। त्यसको संरक्षणको निमित्त बृहत माध्यमिक विद्यालयले विद्यार्थी भाइ बहिनीहरू आफैलाई नाच्न सिकाएर अनि यो संस्कारको संरक्षणको निमित्त हामीले यो घोडा चढी नाच यहाँहरूमाझ राखेका हौँ। यहाँहरूलाई घोडा चढी नाचमा हुनुपर्ने अथवा घोडा चढी नाचको सम्पूर्ण विवरण त हामीले देखाउन नसकौँला, तर हामीले यो डेमोको रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। यही नै सब सत्य हो भनेर चाहिँ नठानिदिनु होला। उपयुक्त स्थान पनि हुनु पर्यो।
र अब हामी समयलाई ख्याल गर्नु पर्ने भएकोले कृपया घोडा चढी नाचहरू बिस्तारै समापन पनि गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। यहाँहरूको लागि योभन्दा पछाडिको आँगन पनि छ, त्यसैले अब यसलाई लगभग लगभग टुङ्ग्याइदिनु हुनको निमित्त पनि अनुरोध छ। यो सबै हामीले देखाउन त नसकिएला, त्यही भएर सारांशमा अथवा छोटोमा मिठोमा सकाउनु हुनको निमित्त घोडाचढीमा संलग्न सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो,
हेलो, कृपया घोडाचढी नाचमा संलग्नहरू यो बिस्तारै अब समापनतिर गइदिनु होला। करिब करिब हामीले यति देखाएपछि हाम्रो पुस्तान्तरण अवश्य हुनेछ, त्यसैले अब समापनतिर अगाडि बढिदिनु हुनको निमित्त म घोडा चढी नाचलाई अनुरोध गर्न चाहन्छु। हाम्रो पुरै रिम्ममा नाच्नको लागि हामीले उतापट्टि बाँस गाडेका छौँ, यहाँहरू त्यसमा नाच्न सक्नुहुनेछ। यही भएर आऊ, यो नभए त कहाँ हो? घोडाचढी भएर आऊ, नभए त कहाँ हो? अझ यो बीच बीचमा मेलमिलापकर्ताले गीत गाएर मिलाउने कोसिस धेरै गरिन्छ। हामीले यो यहाँहरूमाझ राख्न सम्भव भएका छैनौँ। यसरी दुई पक्षबीच, भोट र यता गोर्खा बीचको युद्ध पश्चात युद्धको स्वरूपमा हामीले यो घोडा चढी नाचलाई लिन सक्छौँ। एउटा एउटा घोडाको साथी अथवा पहरेदारको रूपमा रहेका छन्। अब भने उहाँहरू ग्राउन्डभन्दा बाहिर नाचिदिनु भएको भए अझ राम्रो हुने थियो होला। सम्मानका कार्यक्रमहरू अनि त्यसपछि हाम्रा नानी बाबुहरूका गाउने नाच्ने कलाहरू यहाँहरूमाझ राख्न अझै बाँकी नै छ। त्यसैले हाम्रा अतिथिगणहरूले पनि समयलाई ख्याल गर्दै आफ्नो शुभकामना मन्तव्य राख्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। त्यसैले 52औं वार्षिक उत्सव समारोहलाई भव्य र सभ्य पार्न उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूप्रति पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब।